प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारको मुख्य एजेन्डा हो सुशासन र पारदर्शिता। सुशासनको चर्को नारा दिइरहेको प्रचण्डले सत्ताको बागडोर सम्हालेको 16 महिना बित्यो। सुरुमा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्काएका प्रचण्डले नेपाली कंग्रेस सहितको गठबन्धन बनाए, तर कंग्रेस सहितको गठबन्धन पनि गत फागुनमा भत्काएर फेरि सुरुकै गठबन्धन बेउताए। यो बीचमा 16 पटक मन्त्री परिषद पुनर्गठन भएको छ, तर अहिलेसम्म वर्तमान सरकारका स्वयं प्रधानमन्त्री सहित मन्त्री परिषदमा सहभागी भएका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छैन, जसले स्वयं प्रचण्ड र उनकै मन्त्रीहरूले सुशासनको उपहास गरिरहेको देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को सम्पत्ति विवरण सम्बन्धी व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को 1 अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। सो व्यवस्था अनुसार सार्वजनिक पदमा बसेका हरेकले सम्पत्ति विवरण बुझाउनुपर्छ, तर प्रचण्ड क्याबिनेटका मन्त्रीहरू कसैको पनि अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्री र 20 मन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको जनाइएको छ, तर अहिलेसम्म उनीहरूको सम्पत्ति विवरण भने सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार अहिले मन्त्री रहेका मध्ये स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव, पर्यटन मन्त्री हितबहादुर तामाङ र वन राज्य मन्त्री दीपक कार्कीले सरकारलाई सम्पत्ति विवरण बुझाएका छैनन्। अरू सबै मन्त्रीहरूले सम्पत्ति विवरण बुझाए पनि उनीहरूको विवरण सार्वजनिक गरिएको छैन। यत्रो समय बितिसक्दा समेत आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसकेका प्रधानमन्त्री भने अझै पनि सुशासनको गफ दिन छोड्दैनन्।
मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु।
प्रधानमन्त्री प्रचण्डले आफू र आफ्नो सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरू आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन माग गरिरहेका छन्। रासपाको तर्फबाट सरकारमा रहेका उपप्रधान तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेका हुन्। प्रधानमन्त्री कार्यालयलाई सम्पत्ति विवरण सार्वजनिक गरिदिन पत्रचार गर्नेमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ छन्। उनीहरूले छुट्टा छुट्टै पत्र लेखी आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वभौम नेपाली नागरिक र आम सञ्चार माध्यमको जानकारीको लागि सार्वजनिक गरिदिन अनुरोध गरेका छन्। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार आचरण महत्वपूर्ण हुने र त्यसको लागि आफूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाएको तर त्यहाँबाट सार्वजनिक नभएकाले सार्वजनिक गर्नका लागि पत्रचार गरेको उनीहरूले बताएका छन्। यसअघि 2078 असार 29 गते गठित सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा पनि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण यसरी नै गोप्य राखिएको थियो। तत्कालीन प्रधानमन्त्री देउवा र मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। 2079 गत मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनपछि गठन भएको प्रचण्ड नेतृत्वको सरकारले पनि देउवा सरकारकै छिको गर्दै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। 2048 सालको संसदीय निर्वाचनपछि गिरिजा प्रसाद कोइराला नेतृत्वमा गठित मन्त्री परिषदले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछन् भन्ने निर्णय गरेको थियो। त्यसपछि निर्माण भएका सबै सरकारका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरे पनि 2069 चैतमा खिलराज रेग्मी नेतृत्वमा गठित सरकारका सदस्य तथा रेग्मीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। रेग्मी सरकारपछि गठित सरकारका प्रधानमन्त्री र मन्त्रीहरूमध्ये कसैले सम्पत्ति विवरण सार्वजनिक गरे, कसैले गरेनन्। 2075 जेठमा केपी शर्मा ओलीको नेतृत्वमा बनेको मन्त्री परिषदका सदस्यले भने सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। ओली सरकारमा सुरुमा नियुक्त भएका मन्त्रीले सार्वजनिक गरे पनि त्यसपछि थपिएका भने विवरण सार्वजनिक नगरिकनै विदा भएका थिए। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धमा मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। मन्त्री परिषदले निर्णय नगरेसम्म प्रधानमन्त्री कार्यालयको सचिवालयले सार्वजनिक गर्न पाउँदैन। यसलाई हेर्दा सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्रीहरू नै अनिच्छुक देखिएको स्पष्ट हुन्छ। मन्त्रीहरूले नै सम्पत्ति लुकाउँदा आम नागरिकले सुशासन र पारदर्शिताको आत्मसात गर्न सकेका छैनन्। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे पनि त्यो नै वास्तविक हुन्छ भन्ने छैन। यद्यपि सम्पत्ति सार्वजनिक गर्ने आँट समेत गर्न सकेका छैनन्। सरकारको सुशासन र पारदर्शिताको नारालाई आफ्नै मन्त्री परिषदका सदस्यहरूको हरकतले गिजाइरहनु विडम्बना नै मान्नुपर्छ।